सबै कष्टहरू म हटाइदिनेछु। हेर, म तिम्रो बाबु हुँ। जसरी मेरो पुत्र येशूले मैले प्रेम गरे, त्यसरी नै म तिमीहरूलाई पनि प्रेम गर्दछु। मेरो लागि तिमी प्रतिको प्रेम को प्रतीक भनेको येशु हुन्। येशूलाई देख्नेले मलाई पनि देखेको छ। येशु मेरो हुबहु प्रतिरूप हुन्। येशु तिमीलाई दोष लगाउन आएका होइनन्, तर मैले तिमीलाई कति अपार प्रेम गर्दछु सो कुरा देखाउन आएका हुन्। येशूले तिमी र म बीचमा मिलाप गराउन क्रुसमा प्राण दिए। तिमीले येशूमा विश्वास गर्यौ भने म तिम्रा कुनै पापको हिसाब राख्ने छैन। मैले तिमीलाई कति धेरै प्रेम गरिरहेछु भने तिमी जान्न सक। भन्नको निम्ति ऊ क्रुसमा झुन्डिएको हेर। तिमीलाई बचाउनकै निम्ति मैले मेरा सबै प्रिय कुराहरू त्यागे। येशूलाई समेत बाँकी राखिन। तिमीले मेरो पुत्र येशूलाई ग्रहण गर्यौ भने तिमीले मलाई पनि ग्रहण गर्दछौ र कुनै कुराले पनि हाम्रो सम्बन्धलाई तोड्ने छैन। हे मेरो छोराछोरी हो, अब त घर फर्क, आओ। तिमी आयो भने हामी एकदमै ठुलो उत्सव मनाउनेछौँ। म सधैँ तिम्रो बाबु थिएँ र सधैँ नै तिम्रो बाबु हुनेछु र भइरहनेछु पनि। हे मेरो सन्तान, के तिमी घर फर्केर आउँछौ? म तिमीलाई पर्खिरहेछु, पर्खिरहेछु। उही तिम्रो प्रेमी बुबा, सर्वशक्तिमान परमेश्वर।